जति उहाँ सुकुम्बासीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले के भन्नुभयो भने हामीलाई 6 महिना भनेको छ, 1 वर्ष भनेको छ, हामीलाई कहिले चाहिँ सार्ने हो त यहाँबाट? बरु यो ठाउँमा बस्नुभन्दा लगेर हामीलाई जेलभित्र हालिदिनुहोस् भन्नुभयो क्या उहाँहरूले। अब 3 वर्षसम्म त्यसरी नै तडपाएर राख्ने हो त उहाँहरूलाई? अब उहाँहरूकै सरकार बनेको छ होइन। म त के अनुरोध गर्न चाहन्छु भने म पनि एउटा महिला हो, उहाँहरूसँग अहिले हामी अन्तर्वार्ता गरेर आयौँ, महिलाहरूको आँसु बगाइराख्नु भएको थियो। हाम्रो अध्यक्षज्यूसँग पनि उहाँहरूले धेरै कुराकानी गर्नुभयो। अलिकति व्यवस्थित तरिकाले बिस्तारै गरिदिनु होला। अब नभत्किसकेको ठाउँमा चाहिँ पहिला छानबिन गरेर व्यवस्थापन गर्नु होला। अब यो सबैतिर यो एकैचोटि भत्काउन थाल्नु भने यहाँनिर दुर्घटना हुनसक्छ जस्तो लाग्यो है मलाई चाहिँ।
जस्तै पूर्वबाट पोखराबाट सुकुम्बासीहरूको एउटा आन्दोलन उठेको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ? सङ्गठित तरिकाले आन्दोलन उठ्यो भने?
अब कस्तो भने अब उहाँहरूभित्र पनि आक्रोश छ, पीडा छ, उहाँहरूले आन्दोलन गर्नु जायज हो, किनभने उहाँहरू वास्तविक सुकुम्बासीले त दुःख पाए नि त यहाँनिर। हुकुमबासी त ल आफ्नो जति पनि सामानहरू थियो पोको पारेर गए, काहीँ न काहीँ त जग्गा छ, लुकेर बसेका थिए, तिनीहरू त टुङ्गा लाग्छ। तर वास्तविक सुकुम्बासीले त दुःख त पाए नि त यहाँनिर, उनीहरूको पनि माग जायज हो क्या।